नमस्ते हजुर, सन्चै हुनुहुन्छ तपाईँ?
केटी,
नमस्ते बाजे, नमस्ते अमितजी।
thank you so much. What happened, brother? What's just a play in a game?
आमा युनिभर्सिटी आयो क्या?
Thank you so much. के छ अदा?
ठिक छ, हजुरको के छ बाजे? के छ?
मेरो एकदम एकदम ठिक।
ठिक छ यार, भन। हिजो किन आएन त नि?
हिजो अलि सन्चो थियो।
सन्चै थिएन, 3 दिनै बिरामी त होइन नै, मतलब सरी।
अनि अदाले राम्रै कुरा गर्न खोज्दाखेरि पनि रुबेनले अनि बाङ्गो बाङ्गो कुरा गर्ने, अनि त्यहाँ घरमा श्रीमतीले कुद्यो भनेर अनि त्यहाँबाट तर्सिने।
म त छोरी मान्छेलाई 2-4 दिनसम्म बिरामी भए पनि त्यस्तै लाग्छ, सँगै लाग्छ यार।
अनि ल देख्नुभयो त साथीहरू।
आफू भएको भएर होला।
Thank you so much, thank you,
होइन होइन, हिजो त आउनै मन नलागेर नआएको म।
तिमी कहाँ गएको थियौ मलाई थाहा हिजो?
कहाँ गएको थिएँ कहाँ?
सन्जयसँग पुरा देखिरहेको थियो भिडियो, मुटुमै खाउ मेरो तिमी मुटुमा खाउ मेरो भन्दै। गाइस ट्रिपल ल।
होइन, आउन त हामी चाँडै भेटेर आइसकेको थिएँ म। 9-10 बजी घर आइसकेको थिएँ, 10 बजीसम्म आउन त मिल्थ्यो कि म आफै नआएको।
thank you so much, thank you brother, thank you, thank you, with respect, thank you.
ए आराम गर्न पर्छ भाइ, के छ र जिन्दगीमा।
कहाँ भेटेर आएको?
यहीँ लाजिमपाटमा
कसलाई भेट्न गएको?
हाम्रो सञ्चिता।
सञ्चिता भनेको को रहेछ?
मोडल हो मेरो साथी हो पहिलाको।
आफैले भन्यो।
हो त अनि के त अनि के नराम्रो कुरो, पहिला उसँग यो ठाउँसम्म आउन उसको पनि ठुलो हात छ, उसले पनि एकदमै सपोर्ट गरेको मोडल हो।
थाहा छ त, थाहा छ त नि, त्यही भएर आफैले भन्नुभयो भने।
अन्त सिधै भन्दै भयो नि त्यतिखेर मेरो लभ पर्न लागेको थियो भनेर,
हजुर
त्यतिखेर यसो यसो नि परेको थियो भने भन्ने भयो कि।
लभ त उसले हामीलाई कहाँ दाना हाल्छ र, कहाँ ऊ कहाँ न कहाँ स्वर्गकी परी, म कहाँ बर्खाको झरी, कहाँ हेर्छ नि।
ए बल्ल थाहा भयो मलाई। पहिला सबभन्दा सुरुमा उहाँ हुनुहुन्थ्यो, उहाँसँग जोडी थियो, अनि तपाईँले चाहिँ उहाँलाई फेरि जोडी कस्तो रहेछ त भनेर फेरि भेट्न जानुभएको, भेट्न।
अँ हो हो,
अनि कम्पिटिसनमा दुईजना को राम्रो देखिनु भयो?
अमितजी यस्ता यस्ता कुरा नगर्नु, उसले ट्याङ्की ट्याङ्क बलक हान्छ हामीलाई। ऊ केटी लास्ट चाहिँ खतरा हो, उसको बारेमा कुरै नगर्नु। अस्ति अलिकति के बोल्यो मलाई ब्लक लिस्टमा हालिदिएँ। आफ्नो आफ्नो काम गर्ने हो, दुःख गरेर खाने हो बा, अर्का कुरा काटेर कामै छैन।
ए होइन, हामीले कुरा काटे होइन, कुरा गरेको। अनि कुरो त्यो पो हो।
त्यस्तो छैन त्यो, एकछिन कुरा गर्दा केही भन्दैन त्यसले।
अनि साँच्ची नै तपाईँ अरू जस्तो तपाईँ कहिले घोषसँग पनि डराउनुहुन्न, अदासँग पनि डराउनुहुन्न, कायासँग पनि डराउनुहुन्न, भोटिन्छ उहाँसँग चाहिँ किन डराउनुहुन्छ? त्यो कुरा
कुरो केही त छ अमितजी, कुरो केही छ है, कुरो केही छ।
डराएको होइन, डराएको होइन अब, तर
अनि उहाँले ब्लक हाने ठिक छ त, it's okay, no problem.
होइन अब फेरि केटी मान्छे चाहिँ तार तार बोल्छ क्या।
त्यति मान्छे प्यार प्यार।
मुटुमा खाउ मेरो तिमी मुटुमा खाउ मेरो, यता पानी पर्नु पर्ला, अदाको आँसु हो क्या हो?
म पनि त्यतिखेर मैले सुरु सुरुमा गेम हेरेको थिएँ होइन, अनि के भन्नु त्यतिखेर त्यो बेलामा गेम हेर्थेँ क्या म दुईजनाको।
के रे अमितजी? साँच्चै त्यति तपाईँ हुनुहुन्थ्यो?
गेममा फोकस गर्ने, यो गर्ने, अलिकति फोकस नगरेर अलिक भडार के यतातिर बोल्छौ, अलिक बोल न यसरी भनेर सिकाएर बसिरहेको थिएँ।
म चाहिँ तपाईँले त्यति बेला पनि हाम्रो लागि हेर्नुहुन्थ्यो?
ए हेर्थेँ म त्यतिखेर त कहाँको फलोब्याकै दिँदैन थियो नि हामीलाई, कहाँ वास्ता गर्थ्यो र।
त्यति बेला नेपालमै हुनुहुन्थ्यो तपाईँ? के थाहा चिन्जानी हुन, चिन्ने सम्बन्ध बढाउनु त आफू सबै आफ्नो हुन्छ र उखान छ नि, हो त्यस्तै। अब अहिले पो चिन्जान भयो, आफ्नो साइड जस्तो भयो
हो कि होइन? त्यसो भनेर भन्नुहुन्थ्यो हुँदैन?
होइन। त्यति बेला त म नयाँ थिएँ, म त टिकटकबाट गिफ्टिङ थाहै थिएन।
दुईजना होइन पुरा गफ गरेर बस्थ्यो।
3 घन्टा थाहा, 4 घन्टासम्म ननस्टप 3-4 हजार मान्छेले हेर्थे।
अनि त्यही हेरेर तपाईँ त्यहाँ त्यतिखेर अनि पुरै लिएर अनि तपाईँ टाप भाग्नु भएको त हो नि।
मलाई थाहा छ, सबै भनेको छ त्यसले, सबै।
के अरे
त्यतिखेर तपाईँले त्यो भ्युवर्सहरू सबै लिएर आफ्नो बाटो लगाएर अनि उहाँलाई आउट गरेर भाग्नु भएको,
आउट होइन, परिवारमा गाह्रो हुन्छ।
त्यो पनि थाहा छ मलाई।
म आफू आउट भएको, हामी जिउलाई आउट गरेर म आफै आउट भएको यार।
त्यो हो, त्यो त तपाईँ लिएर सबै जानुभयो भागेर।
त्यस्तै अहिले अदालत
बाजेको ह्याबिट हो, बाजेको ह्याबिट हो क्या, अलिअलि अलिअलि मनमा
अनि welcome.
के मनमा, के मनमा
बाजेको ह्याबिट हो क्या, अलिअलि मनमा अलिअलि अट्र्याक्सन हुँदै गएपछि होइन बाजेले छोडिदिन्छ क्या केही के।
Thank you KT.
अरे कहना क्या चाहती हो भाइ?
कहना यही चाहते हम एक कहना चाहते हैं कि आप पहले प्यार में फंसाते हैं फिर छोड़ देते हैं।
कसलाई फसाएँ मैले?
के था
Arjun, thank you so much. Arun
तिमीलाई फसाएँ मैले?
के था होला नि।
प्यारमा फसाएर छोड्छ ल। प्यार स्याहार केही पनि थिएन, प्यार स्याहार केही पनि थिएन।
केही बोल्नै नमिल्ने भए टिकटकमा, केही बोल्नै नहुने भए टिकटकमा बोल्ने बित्तिकै फेरि उता गृहमन्त्रीले वाचिङ this live होला।
यति डर चाहिँ रहेछ है,
कोही हामीले त लुज गरेको ए सहीले हारेन,
म मेरो लागि बाजे, म मेरो लागि डराएको होइन बाजे, तपाईँको लागि डराएको। भोलि फेरि तपाईँलाई धेरै किचकिच नगरोस् भनेर।
यतिको डर चाहिँ पर्छ है,
यत्तिकै सपोर्टेड पनि हुनुपर्छ
नत्र घरमा त्यसै बिग्रिन्छ यार।
साँच्ची नै है। तर एउटा कुरा रुबेन भाइ,
बिगार्न त खोजेको थिएन अमितजी, के गर्नु?
हजुर
म नयाँ कुरा सिक्न चाहन्छु क्या।
के
डबल ट्याप लाइफ चाहिँ राम्रो टप।
तपाईँ यस्तो जिस्केर लाइभमा मजाले केटीसँग गफ गर्नुहुन्छ, घरमा अनि बुहारीसँग कसरी अनुहार फेस यसरी सिधा अगाडि गरेर कुरा गर्न सक्नुहुन्छ?
के को फेस हो उसलाई थाहा त, घर बनेको टिकटकबाटै भन्ने कुरा
यति अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ बुढाबुढीमा।
त्यति भए घर बनेको टिकटकबाट भन्दैमा केटीसँग जिस्केर बस्दाखेरि आफ्नो बुढीले केही गर्दैन।
होइन यार, कन्टेन्ट हो यार, त्यति साह्रो यसलाई सिरियसली पनि लिनुहुन्न हौ।
केटी मान्छे सिरियस भयो भने चाहिँ के गर्छौ नि अनि? साह्रो सिरियस लिनु हुँदैन अरे। मान्छेहरू सिरियस भएर मर्न लागिसक्यो, थाहा छैन केही नि।
किङको नाममा म बदनाम भयो यार। थाहा तिमीले किङको लागि रोएर भिडियो बनाउँछौ, के सिरियस? तिमी मर्ला हो र यहाँ?
तिमीले जे बोले नि भयो नि टिकटकमा, तिमी स्टार मान्छे, तिमीले जसलाई जोड्थ्यौ त्यहीसँग जोड्ने हो।
लाज पर्छ अमितजी, म लाइभ काट्दिएँ, म लाज पर्छ भयो यार। म यार साँच्चै थोपडा देखाउन तिमी जाऊ। ए प्रभु, एकचोटि पागल भयो यार। त्यस्तो नगर अदाएर, तिमी किङको नाम लिएर मलाई बदनाम नगर।
कस्तो राम्रो जोडी छ नि अमितजी, हामी दुईजनाको जोडी भनिदिनु त कस्तो छ? राम्रो छ नि।
अमितजीले भन्नु न, अमितजीलाई बुहारीको डर छ, बुहारीको, किनभने अमितजी र हाम्रो श्रीमतीको बिचमा कहिलेकाहीँ कुरा हुन्छ, दादा भन्दा कति सम्मान गरेर दाइले त्यस्तो भनेपछि श्रीमती रिसाउनु नि।
मनी कान्छी बुहारी हो।
फकाएको हेर्नु नि, फकाएको इन्डाइरेक्ट रूपमा फकाएको, इन्डाइरेक्ट रूपमा फकाएको हेर्नु नि,
के अरे
अमितजी,
ब्ल्याकमेल गरे। हजुर हजुर हजुर।
अमितजी, मनी कान्छी बुहारी हो त, मलाई नि माया गर्नु है।
भएको एउटा ठुलो गिफ्ट पनि चोर केटी। अब मलाई माया गर्नु तिमीलाई किनभने तिम्रो त हुनु छ जति पनि तिमी भन्दा मात्र कति केटा मान्छे ह्यान्डसम केटा लाइन लाग्छ यार।
ज्योति बुहारीलाई मात्रै माया गर्ने त, कान्छी बुहारीलाई माया गर्दा के जान्छ?
अनि जे कतै उतातिर पागल खाना छन् भन्नु, म जान्छु यार। I just want to be भर्ना। तिमीलाई के भयो घरिघरि,
अमितजी र म लिन आउला नि त नि, अमितजीको गाडीमा सर पोखरा
तिमीलाई के भयो घरिघरि?
ओए पोखरा त अब के अरे 14 गते पछाडि मात्रै जानुपर्छ, बाटो सट्ट दामी हुन्छ अब।
घरिघरि होइन, एनी टाइम भएको छ। पिच बाटो बन्छ अरे मजाले।
अँ पिस जाने हो।
ल ल जाने हो तपाईँको गाडीमा, मलाई अगाडि सिटमा राख्नु है।
यति बेला मेरो मोबाइल अफ हुन्छ,
त्यति बेला मेरो मोबाइल, तिम्रो मोबाइल अफ भयो भने घरै चिनेको छ अमितजीले, आउने हो घरमा।
के फरक पऱ्यो? मैले घरै चिनेको छु, घर गएर झ्याल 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 जाने।
चिन्नु भएन अहिलेसम्म आउनु भएन। ल
सोध्दै आउने हो। हामीले कति पोखरामा तपाईँलाई घर, तपाईँको घर चिन्ने मान्छे भेटे।
कस्तो सोध्ने हो? मेरो गाउँमा म आफूलाई थाहा, मेरो मान्छेलाई मेरो नाम थाहा छैन।
तिमी टेन्सन ढुक्क भएर बस के, नम्बर थाहा नभए नाम थाहा जे केही थाहा नभए पनि हामीले घरै आइपुग्छ।
होइन के अरे रुबेन भाइ, अब भेट्नै पऱ्यो भने त त्यसो गर्नु पऱ्यो भने त मोबाइल ट्र्याक गर्न मिलिहाल्छ नि, फोन नम्बर
हजुर
त्यही भने नम्बरले पनि
लोकेसन ट्र्याक गरेपछि सिधै पुगिहाल्छ।
आइफोन मोबाइल ससुरालीमा लगेर छोडिदिन्छु, तिम्रो जान्छु ससुरालीमा।
बाजालाई थाहा नै छैन। अस्ति मैले त्यहाँ गिफ्ट पठाउँदाखेरि होइन, त्यहाँनिर सानो सिसिटिभी त्यो उ त्यो हुँदैन क्यामेरा फिट गरेर पठाएको छु, बाजालाई थाहा नै छैन।
ब्यागमा?
त्यसमा होइन भने, त्यसमा होइन, अर्कैमा हो भने। तपाईँलाई म भन्दिनँ मैले यसमा पठाएको छु भनेर भन्दिनँ भने।
आज त स्याड गीत सुने छैन है?
अर्कै सुनेको छु हौ।
एउटा स्याड गीत गाइदियो प्लिज।
नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
कसले टपरिया म त यार।
गीत होइन, यो गीत पनि त्यस्तै त्यस्तै आउँदो रहेछ त फेरि।
अरे यार मेरो कान महिनावारी भयो यार, रगत आयो।
अनि पाउँदै पाउँदैन त के गर्नु त?
हजुर
बिचमा ल्याएर छोडिदिइसक्यो बाजेले मलाई, बुढीको डरले।
कसले?
बाजेले
अदा बदनाम हुआ किङजी आपके लिए।
मेरो लिए भने भए त हुन्थ्यो कि बरु।
आजभोलि त किङलाई पनि पट्याएर लिएर गइसकेछ नि।
कसले?
अँ भने सबलाई मेरो मान्छेले सबलाई पट्याइसक्यो भने के गरेर पठाउँछौ तिमीले?
कसले? कसले? मैले पट्टाएँ?
अँ
त्यस्तो होइन यार, उहाँलाई कहिले पनि त्यस्तो होइन बिचरा। तिमीलाई आफ्नो सपोर्ट उहाँले कहिलेसम्म कसैले गर्नुभयो होला? कस्तो कुरो हो?
तिमीलाई गर्छ त, राम्रो हो नि गरेको।
गेस्टमा आउनुहुन्छ कहिलेकाहीँ यसो भेनी बेलामा गेस्टमा आउनुहुन्छ, आएको बेलामा यसो कहिलेकाहीँ यसो आएको बेलामा साथीहरूले किङ जोइन किङ हुन्छ, अब दर्शकको डिमान्ड पुरा गर्नै पर्यो, गेस्टमा लिन्छु।
पर्यो पर्यो पर्यो, माया त हुनै पर्छ, सबैमा हुनुपर्छ माया, रेस्पेक्ट गर्नुपर्छ।
त्यही भने कुनै दिन अदालाई नै यसो गेसमा राखेर बोले हुन्थ्यो नि।
लिन्छ उहाँ दुनियाँ केटीको गेस्टमा पुगिरहेको हुन्छ, मेरो गेस्टमा कहिले आउँदैन।
आज गेस्टमा बोलाउला, भोलि गेस्ट हाउसमा बोलाउला।
गेस्ट हाउसमा त उहिले बोला, तिमी नआएको त अनि।
ए मेरा अमितजीमा बोलेँ यार, म मरेँ यार, म मरेर आउँछु है।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ। ये सब क्या देख,
Triple guys, triple
Thank you भाइ, thank you.
अच्छा है मैं अंधा हूँ।
guys, triple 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 triple.
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
ल धेरै बेर मर्न हुँदैन यता आऊ। फेरि अहिले
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं।
मर्दाखेरि कस्तो फिलिङ हुँदो रहेछ त?
के रे?
मर्दाखेरि कस्तो फिलिङ हुँदो रहेछ त?
तिमीबाट शान्ति पाए जस्तो।
अनुहार हेर्नु न, अनुहार कति नराम्रो छ आज त, कस्तो नराम्रो देखे।
आज लाइट सानो पनि त्यही भएर
ए नत्र राम्रो थियो। मन्द
ठुलो बत्ती हाल्छु यार, तिमी मलाई
अमितजी बाजेलाई आज हेर्नु नि त्यहाँ कस्तो बाहिर भित्र चाहिँ हाँसिरहेको जस्तो, बाहिर चाहिँ चुप लाग्यो जस्तो, मन्द मुस्कान।
ए त्यो राउन्डवाला बत्ती बालेर बस्ने गरेछ।
ए
मेरो त लाइट साइट केही पनि पाउँदैन।
आमा टार्गेट हेर्नु न, टार्गेट है, टार्गेट
आँखा साखा गए जस मलाई पैसा भयो
ठुलो ठुलो स्टार मान्छेहरूसँग खेलेपछि त टार्गेट पनि कत्रो ठुलो ठुलो आउने हो।
5000 प्लेन हान्नुपर्ने हो।
अँ भने यस्तो गरिबलाई कसले दिनु?
कसैले हाल्दैन।
न रबिनले दिन्छ न किङले दिन्छ, कसैले केही दिँदैन मलाई। छ्या, जिन्दगी
के दिनु पर्यो तिमीलाई?
पिलेन भने
दिन दिउँ कि तिमीलाई रात दिउँ कि जिन्दगीको मिठो मिठो साथ दिउँ कि आफ्नै नाम जोडी तिमीलाई म मेरै नाम दिउँ कि।
ल नि त, ल ल ल ओके
अब भन्ने भइगयो नि अदा केही पनि चाहिँदैन, नाम पनि चाहिँदैन, दिन पनि दिँदैन, लाइभमा एकचोटि साथ दियो भनेर भन्नु न।
देऊ त, साथ देऊ त ल। अमितजीले भने जस्तै
न्याउली बनकरायो अदाको गिफ्ट हरायो।
Welcome
कसले गरेर बाजेको कारणले
यो आयो भने पागल औरत रहेछ यार। डाक्टरले के भन्छ, कहिलेसम्म सन्चो हुन्छ अरे?
भेटेपछि
रुबेनलाई भेटेपछि भने होइन।
किन भेट्न पर्यो मलाई? तिमी खुरुक्क लगाएर झोला बोक्नु जाने अब विदेशतिर,
अब यस्तो हुन्छ नि, कुनै बिरामी चाहिँ जस्तो केही कुराहरू भेटिसकेपछि त्यो ठिक हुन्छ, त्यस्तै अब अदाले रुबेनलाई भेटेपछि ठिक हुन्छ।
औषधि ठिक हुन्छ अरे, त्यही भन्थ्यो डाक्टरले।
मबाट घर आएर बिग्रिन्छ यार।
भेट्यो भने भेटेर के गर्छ र त्यस्तो घरबार बिग्रिने, अचम्म लाग्यो।
के जवान केटा जवान केटी भेटेपछि के हुन्छ?
बुहारी पनि ल्याउने हो नि त सँगै,
हुन्छ तिनजना सँगै भेट्ने दामी।
तिनजना भेट्यो भने
त्यति बेला त कबाबको हड्डी हुन्छ क्या। ए नै म नै म भेट्न हुन्न सोल्टिना, भेट्न हुन्न, जिन्दगी खराब छ रे, यो दुनियाँ स्वार्थी छ रे गोरु।
केही हुँदैन क्या भेटेर दिदीलाई लिएर आयो हुन्छ, कबाबमा हड्डी हुँदैन। दिदीलाई झन् म क्या माया गर्छु।
कसैलाई बोकेर हिँड्दिनँ म,
बोक न बोक।
श्रीमतीलाई बोकेर हिँड्ने अवस्था छैन।
ए के अरे निस्किने बेला ल ल गाइज केही छैन, नभेट्ने रे अब रबिनले।
Thank you brother. अब टक्क लाएर बाबु 2-3 हप्तापछि बाबु बन्ने बेला आउँछ।
अब मसँग कहिले जिन्दगी नभेट्ने रे बाजेले।
अब टक्क
अब के अरे कुखुराको टाउको खाने बेला दिन आयो होला नि त।
श्रीमतीले कुखुरी खान के टाउको खाने खै?
अनि टाउको खानेलाई त अनि के अरे नलाने रहेछ, अनि कहाँबाट हुन्छ त?
हँ, टाउको खान नलाने।
अँ नभेट्ने रहेछ नानी।
ए तिमीले मासु खान्छ, टाउको खान्छ तिमीले?
ए दामी खतरा तरिका।
टाउको मात्रै त बोल्छ, मेरो टाउको भित्र गिदी पनि खाइसक्यो
त्यही त भनिरह नि, तिम्रो गिदी पनि छोड्दिन हौ टाउको खाएपछि त। मिठो हुन्छ गिदी पनि, गिदी खान।
होइन? सबै केटा मान्छेलाई फसाएर कस्ती गर्छ केटीले। ल दुनियाँसँग पार्छ लास्ट, मसँग मलाई बदनाम गर्छ केटीले यार।
तिमी धेरै नबोल, रियल कुरा भनिदिन्छु नि फेरि पब्लिकमा।
ए
Let's go, let's go, let's go, let's go, let's go, push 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 push. ओए अरे
Amitji यो त पुस होइन नि, यो त जेठो नि।
ल म निस्किन्छु ल, thank you so much.
ल अमितजी ल।
मन जाने हो बाजे।